दर्शकबिन नमस्कार, कार्यक्रम पालिका दर्पणमा यहाँहरूलाई स्वागत छ। कार्यक्रम पालिका दर्पणमा हामी विभिन्न पालिकाका गतिविधिहरू लिएर यहाँहरूमाझ उपस्थित हुने गर्दछौँ। विराट टेलिभिजनको पालिका दर्पण कार्यक्रममा विभिन्न पालिकाले कसरी काम गरिरहेको छन्, विभिन्न पालिकामा गएर त्यहाँका जनप्रतिनिधिहरूले आफ्ना बाचा गरेका, चुनावताका बाचा गरेका कुराहरू कतिको पुरा गर्दैछन्, कसरी काम भइरहेको छ भन्ने विषयमा कुराकानी लिएर यहाँहरूमाझ उपस्थित हुने गर्ने गर्दछौँ। त्यसै क्रममा आज हामी उर्लाबारी नगरपालिका आइपुगेका छौँ। उर्लाबारी नगरपालिकाले कसरी काम गरिरहेको छ, उर्लाबारी नगरपालिकाका उपप्रमुख मीना कुमारी खतिवडा पौडेल जसले चाहिँ यहाँ पालिकामा निर्वाचित भएर आउँदाखेरि कस्ता खालका बाचा गर्नुभएको त थियो र ती बाचा अनुसार काम गर्न सकिराख्नु भएको छ कि छैन भन्ने लगायतका विषयमा कुराकानी गर्न गइरहेका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
दिनहरू कसरी बित्दैछन्?
दिनहरू यस्तै, अब हामी जनप्रतिनिधिलाई आफ्नो जिम्मेवारी लिएर आएका छौँ, सहजै बित्दैछन् भनौँ न, त्यस्तो गाह्रो छैन।
घोषणापत्रहरू कतिको हेर्ने गर्नुभएको छ? आफूले पहिलो निर्वाचनमा आउँदाखेरिका घोषणापत्रहरू हेर्नुभएको छ कि छैन, अथवा त्यतिखेर हेरिसकेपछि सकियो, अथवा अहिले पनि ती घोषणापत्र अनुसार काम भइरहेका छन्?
त्यो त होइन, हामी घोषणापत्र हेरेर घोषणापत्र अनुसारकै सकेसम्म P1 P2 मा राखेर तिनीहरूलाई घोषणापत्रका योजना अनुसारै काम गर्ने चाहिँ योजना तर्जुमा गरेर कार्यक्रमहरू अगाडि बढाइरहेको अवस्था छ।
भनेपछि जनताले यहाँहरूलाई जिताएर पठाएको करिब करिब 2.5 वर्ष 3 वर्षै हुन लाग्यो होइन? 5 वर्षको यहाँहरूको कार्यकाल रहँदाखेरि कतिका कुराहरू, कामहरू उहाँहरूलाई बोलेका कामहरू गर्न सकिएला जस्तो छ, अथवा त्यतिखेर बोलियो तर अब गर्न नसकिने खालको अवस्था छ, के छ अवस्था?
वास्तवमा गर्न त सकिने कुरा हो, हामीले जिम्मेवारी पाएअनुसार र घोषणापत्रका योजनाहरूलाई चाहिँ P1 P2 P3 मा राखेर योजना तर्जुमा गरिरहँदा अब सबै कुरा त आर्थिकको कुरा हुने रहेछ। पहिलो वर्ष चाहिँ हाम्रो प्रदेश सरकार पनि अलि उथलपुथल भइराखेको, परिवर्तन भइरहेकोले गर्दा हामीलाई उर्लाबारी नगरपालिकामा काम गरेको देखाउनलाई या अब समग्र रूपमा विकासको कुरा देखाउनलाई केही नै असर चाहिँ परेकै हो। तथापि नगरको समग्र जति पनि बजेट हुन्छ त्यो बजेट अनुसारका कार्यक्रमहरू योजना तर्जुमा गर्दा चाहिँ एउटा जनभावना, जनमुखी योजनाहरू बनाएर अगाडि बढिरहेको अवस्था छ र आगामी दिनहरूमा पनि हामीले ठुल्ठुला कामहरू गर्न, धेरै ठुल्ठुला कामहरूको योजना नभए पनि जनमुखी कामहरू चाहिँ वास्तविक आवश्यकताका P1 मा राखेर कामहरू गर्ने चाहिँ योजनाहरू अगाडि बढाइरहेको अवस्था छ।
यहाँ उपप्रमुख हुनुहुन्छ होइन, उपप्रमुखको जिम्मेवारी विशेष गरेर न्यायिक समिति, अनुगमन लगायतका जिम्मेवारी बढी मात्रामा छ होइन। म अहिले पहिलो चाहिँ न्यायिक समितितिर जान्छु होइन। न्यायिक समितिले कसरी काम गरिरहेको छ, न्यायिक समितिमा कतिको साह्रो गाह्रो अप्ठ्यारो हुँदो रहेछ यो चलाउनु पर्दा, किनभने एउटा न्यायाधीशकै रूपमा पनि यहाँहरूलाई न्यायपालिकाले एउटा जिम्मेवारी दिएको छ होइन, कसरी काम गर्दै हुनुहुन्छ?
धन्यवाद प्रश्नको लागि। न्यायिक समितिको संयोजक भएर न्याय क्षेत्रमा काम गरिराख्ने कुरा, यो न्याय क्षेत्र भनेको एकदमै संवेदनशील कुरा रहेछ। यो न्याय दिने कुरा छिटो छरितो र सेवाग्राहीले आज नै निवेदन दर्ता गर्नुहुन्छ, त्यसपछि छिटै गरिदिनुहोस् न भन्ने कुराहरू पनि आउँछ। तर न्याय क्षेत्रको कुरा मैले छिटो र उहाँ सेवाग्राहीले भन्ने बित्तिकै चाहिँ एक पक्षको मात्रै कुरा लिएर मैले न्याय गरेँ भने एक पक्षलाई अन्याय हुनसक्छ। त्यो भएको कारणले मैले गर्ने न्याय सम्पादनमा यो चाहिँ मेलमिलापको कुराहरूलाई चाहिँ अलिकति प्रक्रियागत ढङ्गले कुन चाहिँ हाम्रो चाहिँ धारा 47को 1 र 2 मा पर्ने हाम्रा छन्, ती हाम्रा अधिकार क्षेत्रभित्र परेका चाहिँ जुन निवेदनहरू छन् तिनीहरूलाई एउटा मेलमिलापको माध्यमबाट चाहिँ बिस्तारै दुवै पक्षलाई भेला गराएर बोलाएर हाम्रो प्रक्रिया अनुसार उहाँहरूलाई चाहिँ दर्ता गराएर यो न्यायिक समितिमा दर्ता गराइन्छ। त्यसपछि 9वटा वार्डमा चाहिँ मेलमिलाप केन्द्रहरू स्थापना गरेको अवस्था छ हाम्रो उर्लाबारीमा र यहाँ दर्ता गरेका निवेदनहरूलाई चाहिँ मेलमिलाप केन्द्र वडामा पठाइन्छ र त्यहाँ वडामा चाहिँ मेलमिलाप केन्द्रले चाहिँ त्यो छलफललाई विवादित पक्षहरूलाई दुवै पक्षलाई बोलाएर त्यहाँ चाहिँ मेलमिलापको माध्यमबाट चाहिँ आफ्ना विवादित कुराहरू चाहिँ न्याय निरूपण गरिरहेको अवस्था हुन्छ र त्यहाँबाट सहमति भएर आउँछ र त्यो सहमतिलाई हामीले न्यायिक समितिले फेरि निर्णय गरेर चाहिँ अगाडि बढाउने गरेका छौँ।
कस्ता कस्ता मुद्दा बढी आउँदा रहेछन् अहिले न्यायिक समितिमा चाहिँ कस्ता खालका मुद्दाहरू बढी आइरहेका छन् अहिले?
अहिले न्यायिक समितिमा आउने मुद्दाहरू विवादका निवेदनहरू भनेका हाम्रा सात सिमाना बढी मात्रामा आइरहेका छन्। उर्लाबारीमा चाहिँ अलिकति भूवर्गीकरण अनि यो चाहिँ विभिन्न चाहिँ मापदण्ड अनुसारका पहिले चाहिँ अब घरहरू बनेका रहेन रहेछन्। अहिले हामीले नीति निर्माण ऐनहरू चाहिँ बनाएर निर्माण गरेर चाहिँ त्यसलाई एउटा सिस्टममा लानका लागि अब सबैलाई चाहिँ आफ्ना आफ्ना चार किल्ला चाहिँ निश्चित गर्नुपर्ने अवस्थाले अहिले चाहिँ चार किल्ला आफ्नो जग्गाहरू चाहिँ सुनिश्चित गर्नका लागि सबै बाहिर बस्नुहुने घडेरीवालाहरू जो सरकारवालाहरू सेवाग्राहीहरू हुनुहुन्छ उहाँहरूले आफ्ना जग्गाहरू छुट्याउने क्रममा बढी मात्रामा चाहिँ जग्गा सात सिमानाका र लेनदेनका आउने गरेका छन्। अनि अलिअलि थोरै घरायसी झगडा र अलिक जग्गा किचलोका चाहिँ बढी आउने गरेका छन्।
यहाँहरूले गरेको यहाँ आएका त्यस्ता मुद्दाहरू कतिको यहीँबाट चाहिँ उनीहरूले चाहिँ सुविधा पायौँ अथवा योभन्दा माथि अदालतमा जानु नपर्ने यहीँबाट चाहिँ न्याय पाएको अनुभव कतिको गरेका छन् त?
अब त्यो त अहिलेसम्मको प्रतिक्रिया बाहिर जाइरहँदा हामीलाई केही प्रतिक्रियाहरू सेवाग्राहीबाट आइरहँदाखेरि सेवा दिने कुरामा कुनै पनि कन्जुसाइ भएको छैन र जुनसुकै विवादका निवेदनहरूलाई पनि हामीले चाहिँ भर्सक अहिलेसम्म अदालत पठाउने नै गरेका छैनौँ। हाम्रो कार्यक्षेत्रको चाहिँ अदालत गएको अवस्था छैन र फैसला पनि गर्ने हाम्रो अधिकार क्षेत्रका फैसला दुईटा फैसला गरेका छौँ। एउटा चाहिँ श्रमिकहरूले पारिश्रमिक नपाएको भन्ने विषयलाई लिएर र एउटा चाहिँ ज्येष्ठ नागरिकलाई हेलाहोचो गरेको विषयलाई लिएर हामीले फैसला नै गरेका छौँ र हामीले गर्ने न्याय निरूपणमा मेलमिलापको माध्यमबाट सहजै बरु हामी एकपल्ट, दुईपल्ट, तिनपल्टसम्म बस्छौँ। तिनपल्टसम्म बस्दा चाहिँ उहाँहरू आफ्नो अडानै पहिलोचोटि बस्दाखेरि नछोडे पनि तेस्रो पटकसम्म बस्दाखेरि उहाँहरू चाहिँ एउटा टुङ्गोमा आएर आफ्ना आफ्ना अडानलाई लचकता अपनाउँदै उहाँहरू मेलमिलापमा सहभागी भइदिनुहुन्छ र हामीलाई पनि मेलमिलाप गराउन अत्यन्तै सहज हुन्छ र मलाई लाग्छ सहज तरिकाले न्याय निरूपण गरेको छु मेरो नगरपालिकामा न्यायिक समितिमा बसेर भन्ने कुरा चाहिँ मैले अनुभूति गरेको छु, मलाई त्यस्तो लाग्छ।
विशेष न्यायिक समिति सँगसँगै अनुगमनको क्षेत्र यहाँको पर्दछ होइन, सम्पूर्ण कुराहरू अनुगमनका विषयहरू। अहिले बजारमा चाहिँ कस्ता कुरा आउँछन् भने अनुगमन चाहिँ चाडपर्व लक्षित मात्र हुने, बजार अनुगमनहरू चाहिँ नहुने भन्ने कुराहरू बढी आउँछ। अनुगमन भनिसकेपछि बाटोघाटोको त अनुगमन छँदैछ एउटा योजनाहरूको, साथसाथमा यो बजारका विभिन्न विषयहरूको अनुगमन चाहिँ चाडपर्व लक्षित मात्र हुन्छ भन्ने कुराहरू छन्। यहाँहरूको पनि त्यस्तै हो अथवा कसरी अगाडि बढाइरहनु भएको छ अनुगमनका कामहरूलाई चाहिँ?
धन्यवाद। यो अनुगमन समितिको पनि संयोजक भएर उपप्रमुखको काम गर्ने जिम्मेवारी भित्र पर्छ र यो हामीलाई जिम्मेवारी राज्यको संविधानले तोकिदिएको छ र त्यो जिम्मेवारी अन्तर्गत अनुगमन गर्ने कुरा, अनुगमन त अब धेरै हुन्छन्, हाम्रा योजनाका अनुगमन हुन्छन्, बजारका अनुगमन हुन्छन्। यो अनुगमन भन्ने कुरा हरेक क्षेत्रको हरेक प्रशासनिक क्षेत्रभित्र पनि हामी एउटा चाहिँ शाखाको अर्को शाखाको कार्यालयमै भएका नगरपालिकामै भित्र यहाँभित्र नै भएका शाखाहरूको पनि अनुगमन गर्नुपर्ने हुन्छ। यस्तै बजार अनुगमन गर्ने कुरा हामीले अहिले दसैँ यो चाडबाडमुखी मात्रै भन्ने कुरा त धेरै आइरहन्छ, तर पनि यो अनुगमन गर्ने कुरा एक्लै हाम्रोमा क्राइटेरियाभित्र पर्ने कुराहरू त हामीले अनुगमन गरेकै हुन्छौँ, यो चाडबाडमुखी बनाएका हुँदैनौँ। तर एउटा अनुगमन भन्ने कुरा चाहिँ सबै मापदण्ड पुर्याएर हामीलाई माथिल्लो निकायबाट पनि सहभागी भएर आएर एउटा चाहिँ संयुक्त अनुगमन हुन्छ। त्यो चाहिँ विशेष गरी चाडपर्वकै मुखमा बढी सेवाग्राहीहरूले बढी किनमेल गर्ने र बाहिरबाट आयातित कुराहरू पनि बढी प्रयोग गर्ने हुनाले त्यसलाई मध्यनजर गर्दै हामीले बेला बेलामा हामी आन्तरिक तरिकाले आफ्नो क्राइटेरियाभित्र परेको अनुगमन त हामी नियमितै गर्ने गरेका छौँ। त्यसमा पनि अब उद्योग वाणिज्य सङ्घसँग पनि हामी समन्वय गर्दै उहाँहरूलाई पनि सचेत गराउँदै ल है व्यवसायीहरूलाई चाहिँ एउटा शुद्धता, खाद्य सुरक्षाको एउटा अनुभूति गर्दै सेवाग्राहीहरूलाई, नागरिकहरूलाई चाहिँ गर्नुपर्छ काम भनेर समन्वय गरेर अहिले गरिरहेको अवस्था छ। तर यो चाडबाडमुखी भन्ने कुरा चाहिँ त्यो हुन सक्दैन, त्यो जहिले पनि हामी अनुगमनको कुरालाई अगाडि बढाइरहेका हौँ।
आवश्यकता हेरेर अनुगमन चाहिँ गरिराख्नु भएको छ।
आवश्यकता अनुसार अनुगमन गर्ने प्रक्रियालाई अगाडि बढाएकै छौँ।
र त्यसै गरी यहाँहरूले अब विभिन्न पालिकाले गर्ने कार्यक्रमहरूमा एउटा सामाजिक क्षेत्रतिर जाउँ होइन, महिला बालबालिका लगायतका क्षेत्रमा विभिन्न कार्यक्रमहरू कस्ता कस्ता कार्यक्रमहरू ल्याउनु भएको छ र त्यो कतिको प्रभावकारिता छ?
धन्यवाद। महिला बालबालिका र ज्येष्ठ नागरिकहरूप्रतिका कार्यक्रमहरू त हाम्रो उपप्रमुखहरूको एउटा जिम्मेवारी अनुसार चाहिँ त्यो एकदम महत्त्वपूर्ण कुरा हो र अपाङ्गता क्षेत्र पनि उपप्रमुखको संयोजन, ज्येष्ठ नागरिक तथा बालबालिका क्षेत्र पनि हुने हुनाले र विशेष गरी महिलाहरूलाई यो हाम्रो उर्लाबारीमा उद्यमशीलताका कुरा, महिला सिप विकासका कुरा सँगसँगै हामीले उनीहरूलाई चाहिँ नगरबाटै समूहहरू गठन गरेर सिप सिकाउने, उद्यमशील बनाउने र उनीहरूलाई आर्थिक सशक्तिकरणको बाटोतिर अगाडि बढाउने कुरा चाहिँ पहिलो कुरा हो भनेर हामी यो सामाजिक विकास अन्तर्गत समाज परिवर्तन र आर्थिक सशक्तिकरणका कुरामा र सँगसँगै महिला हिंसा, मानव बेचबिखन, मानव हिंसाका कुराहरूलाई न्यूनीकरण गर्न चाहिँ अहिले फेरि थप एउटा वर्ल्ड ब्याङ्कबाट हामीलाई परियोजना परेको छ, लैङ्गिक हिंसा रोकथाम तथा प्रतिकार्य व्यवस्थापन सम्बन्धी। यो कार्यक्रम अन्तर्गत अहिले हामीलाई 12 लाख चाहिँ कार्यान्वयनमा गइसकेको अवस्था छ। हामी भर्खरै काठमाडौँ गएर 3-4 दिन अगाडि 2 दिने यो व्यवस्थापन तथा कार्यान्वयन बैठकमा चाहिँ सहभागी भएर चाहिँ त्यहाँ प्रतिबद्ध एउटा सम्झौता गरेर कार्ययोजना अगाडि बढाएर आएको अवस्था छ। र यो महिला हिंसा, महिला बालबालिका, ज्येष्ठ को क्षेत्रमा हामी उर्लाबारीले मलाई लाग्छ अब अन्य पालिकाहरूले पनि नगर्नु भएको त होइन, गर्नुभएको छ, तर विशेष गरी महिला क्षेत्रमा, उद्यमशीलता क्षेत्रमा र महिलाहरूका सिप विकासका क्षेत्रमा उर्लाबारी अगाडि छ भन्ने अनुभूति होस् भनेर हामीले यसरी अगाडि बढाएको चाहिँ एउटा अवस्था छ।
कस्ता कस्ता तालिमहरू गराइराख्नु भएको छ त? त्यस्तो महिला सशक्तिकरणका लागि चाहिँ उनीहरूलाई चाहिँ एउटा स्वरोजगारमूलक अथवा रोजगारी बनाउनलाई चाहिँ कस्ता कस्ता योजनाहरू, कस्ता कस्ता तालिमहरू गराइराख्नु भएको छ?
विशेष गरी कृषि क्षेत्रलाई हेर्ने हो भने हामीले 25 जना महिला दिदीबहिनीहरूलाई मौरी पालन तालिम गराएका छौँ र 40 जना महिला दिदीबहिनीहरूलाई ढाका बुन्ने काममा सिप सिकाएर लगाएका छौँ र सँगसँगै सिलाइ कटाइका दिदीबहिनीहरू 30 जना दिदीबहिनीहरू व्यवसाय चाहिँ एउटा उद्यमशील भएर आफ्नो व्यवसाय, सानो सानो व्यवसाय आफै खोलेर बस्न सक्ने हुनुभएको छ भने ब्युटी पार्लरतर्फ पनि 20 जना चाहिँ महिला दिदीबहिनीहरू आफ्ना चाहिँ कोही चाहिँ अरूको चाहिँ ब्युटी पार्लरमा बसेर आफू रोजगारी गर्न सफल हुनुभएको छ भने कोही दिदीबहिनीहरूले आफै सानो 2-4 जना 5 जनासम्मलाई रोजगारी दिएर चाहिँ आफू उद्यमी बनिरहेको अवस्था हाम्रो उर्लाबारी नगरपालिकामा छ। सँगसँगै ड्राइभिङ र बारिस्ताको पनि केही तालिमहरू त गराएको छ, तर उहाँहरूलाई त्यो चाहिँ प्रत्यक्ष रूपमा अहिले व्यवसायकै रूपमा नभए पनि उहाँहरू अप्रत्यक्ष रूपमा कतै रोजगारी गर्न जाने सिलसिलामा उहाँलाई सहज भएको कुरा चाहिँ हामीले अनुभूत गरेका छौँ। र यो विशेष गरी अहिले ढाका बुन्ने दिदीबहिनीहरू चाहिँ 9वटै वडमा, उर्लाबारी नगरपालिकाको 9वटा वार्डमा 70 जना जति महिला दिदीबहिनीहरू आफ्नो चाहिँ तान दिएर हामीले सिप मात्रै दिएका छैनौँ, फेरि प्रविधि पनि दिएका छौँ सँगसँगै। र यो प्रविधि दिइसके पछाडि उहाँहरूले सिकेको सिपलाई पूर्ण रूपमा कार्यान्वयन गर्न सहज पनि हुँदो रहेछ र 70 जना महिलाहरू चाहिँ, महिला दिदीबहिनीहरू चाहिँ ढाकाका साडी अनि ओढ्ने अनि कोटको कपडा, ब्लाउजको कपडा यस्ता चाहिँ बनाएर बसेको अवस्था मैले अनुगमन गर्दा पाएको छु। र उहाँहरूलाई बजार के गर्नुहुन्छ भनेर हामीले सोधिरहँदाखेरि त्यहाँ अनुगमनका क्रममा जाँदा विदेशमा, हङकङमा, उता अन्तर्राष्ट्रियतिर हामी पठाउँछौँ, त्यहाँबाट माग हुन्छ सम्म पनि भन्ने कुराहरू आएका छन्। राम्रो एउटा चाहिँ व्यवसाय उद्यमशील बनेर बस्नुभएको दिदीबहिनीहरूको एउटा अवस्था छ भने तिनै उत्पादित चिजहरूलाई चाहिँ एकै ठाउँ राखेर बेच्नको लागि कोसेली घरको व्यवस्था पनि हामीले उर्लाबारी नगरपालिकामा मिलाएका छौँ र त्यो कोसेली घरलाई केही चाहिँ प्रक्रिया पुर्याएर केही सपोर्टहरू पनि नगरपालिकाले गरेको छ र उर्लाबारीभरिका उद्यमी दिदीबहिनीहरूले उत्पादन गरेका चिजहरू त्यहाँ बिक्री वितरण गर्ने पनि हाम्रो उर्लाबारी नगरपालिकाले कोसेली घर मार्फत चाहिँ अगाडि सारेको छ।
मैले यहाँलाई चाहिँ कस्ता तालिम छन् भनेर भनिरहँदाखेरि चाहिँ अहिले विभिन्न ठाउँमा हामीले गएर बुझिरहँदा पनि तालिमको लागि मात्र तालिम हुने, तर तालिम लिइसक्दा एउटा प्रमाणपत्र मात्र पाउने खालको अवस्था भन्ने सुन्थ्यौँ सबैतिर। तर यहाँले भन्नुभयो यसरी चाहिँ प्रत्यक्ष रोजगारीमा छन् भन्दाखेरि एउटा म आफैलाई पनि एउटा खुसीको कुरो लाग्यो होइन। यो पक्का त्यसरी चाहिँ उनीहरू तालिमको लागि मात्र तालिम लिएका छैनन्, कामै गरिरहेछन् भन्नुभयो नि यहाँले।
हो, एकदम एकदम यहाँहरूले अनुगमन गर्न सक्नुहुन्छ। चाहिँ गएर त्यहाँ हाम्रो आइतबारेको वडा नम्बर 4 मा कोसेली घर छ उत्तरपट्टि, रोडको उत्तरपट्टि, त्यहाँ गएर हजुरहरूले बुझ्न सक्नुहुन्छ। र प्रत्येक वार्डका हजुरहरूले अरूलाई नभए पनि त्यहाँ वडा अध्यक्षलाई नै गएर र जनप्रतिनिधि महिला साथीहरूलाई या जनप्रतिनिधिज्यूहरूलाई गएर सोध्नुभयो भने ल ढाका बुन्ने दिदीबहिनीहरू यहाँ गाउँमा को को हुनुहुन्छ हामी हेर्न आएका छौँ भनेर तपाईँहरूले गएर सोध्नुभयो भने पनि उहाँहरूले देखाइदिनुहुन्छ। यो उर्लाबारीको उपप्रमुखले नभएको कुरा बोल्ने बानी नै छैन।
धन्यवाद यहाँलाई, एकदम राम्रो कुरो गर्नुभयो। किनभने हामी विभिन्न पालिकाहरूमा अथवा विभिन्न ठाउँमा जाँदाखेरि चाहिँ उहाँहरू आफै पनि जनप्रतिनिधि पनि यो तालिम त गराइन्छ, तर तालिमको लागि खासै चाहिँ अब कामको लागि भएन भन्ने कुरा हामीलाई नै अनुभव भइरहेछ भनिरहँदा यहाँले जुन एउटा चाहिँ कुरा राख्नुभयो त्यसले गर्दा अरूलाई पनि यसले चाहिँ एउटा यो हुने रहेछ भन्ने खालको सम्भावना हुने खालको देखिन्छ होइन। त्यसै गरी यहाँहरूले अब शिक्षाको क्षेत्रमा कस्ता खालका चाहिँ अब परिवर्तन ल्याइराख्नु भएको छ अथवा शिक्षा चाहिँ सामुदायिक विद्यालयहरूमा चाहिँ अहिले विद्यार्थीहरूको पछिल्लो समय विद्यार्थीहरू नहुने, के अरे निजी विद्यालयतर्फ आकर्षित हुने अवस्थामा यहाँको चाहिँ अवस्था कस्तो छ?
धन्यवाद। यो समग्र रूपमा उर्लाबारी नगरको चाहिँ एउटा शिक्षा क्षेत्र हामी निर्वाचित भएर आएको पनि लगभग अब 3 वर्ष हुन लाग्यो भनौँ न, अब वैशाखमा 3 वर्ष हुन्छ। र हामी निर्वाचित भएर आए पछाडि हामीले शिक्षा क्षेत्रमा अलि परिवर्तन राम्रै गऱ्यौँ भन्ने जस्तो लाग्छ। किनभने यहाँ शिक्षाका ऐनहरू पनि पूर्ण रूपमा बनिसकेको अवस्था थिएन। हामीले त्यो शिक्षा ऐनलाई हाम्रो नगर स्थानीय सरकारको क्राइटेरियाभित्र, मापदण्डभित्र रहेको जुन त्यो अधुरो कार्यहरू थियो त्यसलाई पुरा गरेका छौँ। र विद्यालय व्यवस्थापन समिति थिएन हामी निर्वाचित हुँदा, विद्यालय व्यवस्थापन समिति तय गरेका छौँ। र विद्यालय व्यवस्थापन समिति तय गरिसकेपछि केही न केही विद्यालयको व्यवस्थापनमा, शिक्षाको व्यवस्थापनमा केही परिवर्तन आएको हामीले पाएका छौँ। र सँगसँगै अब हामीले चाहिँ यहाँ प्रहरूलाई, प्रत्येक सामुदायिक विद्यालयका शिक्षकहरूलाई चाहिँ 2 महिना 3 महिनामा चाहिँ मिटिङ राखेर केही सुझावहरू गर्ने गरेका छौँ। र शिक्षा क्षेत्रमा एउटा हाम्रो सबैभन्दा ठुलो लगानी छ होइन, यसमा चाहिँ सङ्घीय सरकारबाट चाहिँ बजेटहरू विनियोजन भएको छ र परियोजना चाहिँ हामीले सबैभन्दा ठुलो बजेट नै शिक्षा क्षेत्रमा चाहिँ लगाएका छौँ उर्लाबारीको हकमा। र
आकर्षण कतिको छ सामुदायिक विद्यालयमा विद्यार्थीहरूको कस्तो आकर्षण छ कि छैन?
यो चाहिँ शिक्षा क्षेत्रमा हामी चाहिँ निर्वाचित भए पश्चात परिवर्तन आएको छ भन्ने हामीलाई लाग्छ। किनभने सबैभन्दा ठुलो रकम चाहिँ शिक्षा क्षेत्रमा हामीले विनियोजन गरेका छौँ। हामी स्थानीय सरकारले केही र सङ्घीय सरकारबाट हामीले चाहिँ बजेटहरू एउटा परियोजना नै 9 करोडको परियोजना छ, त्यो चाहिँ क्रमागत हुनेछ। र हामीले अघिल्लो वर्ष 1 करोडको गऱ्यौँ भने अबको वर्षमा झन्डै झन्डै 3 करोड जति हुन्छ भन्ने आशा अपेक्षा पनि राखेका छौँ र लक्ष्य पनि रहेको छ। र त्यो अन्तर्गत हामीले नमुना विद्यालय पनि छ, किनभने एउटा हाम्रो चाहिँ शान्ति क्षेत्र आबीमा विद्यालय वडा नम्बर 8 मा रहेको छ। त्यो त्यसमा 8 जना विद्यार्थीहरू र शिक्षक र विद्यार्थीको सङ्ख्या बढी नै त्यति नै थियो कि त्यहाँ गएर हामीले बुझ्दाखेरि त्यहाँको प्रलाई बुझ्दा यो परिवर्तन हुँदैन, अब मर्ज गर्ने कि भन्ने कुरातिर जाँदा यो चाहिँ होइन, यो प्रदेश मन्त्री जोसुकै आए पनि परिवर्तन हुँदैन भन्ने कुराहरू एउटा चाहिँ प्रहरूमा त्यस्तो खालको भावना हामीले भेट्यौँ। तर किन हुँदैन, आमूल परिवर्तन गर्न सकिन्छ हामी लाग्यौँ भने भन्ने हिसाबले हामी लाग्यौँ, जनप्रतिनिधि पनि लाग्यौँ र त्यहाँ विद्यालय व्यवस्थापन समिति गठन गरेर व्यवस्था गरेर त्यहाँ चाहिँ 8 जनाबाट एकै वर्षमा त्यहाँ चाहिँ 80 जना हुँदै अहिले 200 भन्दा बढी विद्यार्थीको सङ्ख्या चाहिँ छ। त्यहाँ विद्यार्थीहरू ल्याउने क्रम एकदम जागरुकताका साथ नानीहरू भर्ना गर्ने क्रम चलिरहेको छ र मलाई लाग्छ गर्दाखेरि शिक्षा क्षेत्रमा सुधार गरियो, सबै मिलेर शिक्षक, विद्यार्थी, अभिभावक र स्थानीय सरकार मिलेर चाहिँ एउटा शिक्षामा सुधार ल्याउनु पर्छ भन्ने कुरामा एकजुट भएर लाग्यौँ भने पक्कै पनि शिक्षामा सुधार आउने रहेछ भन्ने कुरो चाहिँ हाम्रो उर्लाबारी नगरपालिकाको विभिन्न विद्यालयहरूको नमुना देख्दाखेरि हामीलाई खुसी पनि लाग्छ र त्यसलाई अगाडि पनि बढाउँदै गएका छौँ।
त्यसै गरी स्वास्थ्यको क्षेत्रमा कस्तो कस्तो अवस्था छ, के गरिँदैछ, यहाँका जनताहरूले स्वास्थ्यको क्षेत्रमा पाएका सुविधाहरू कस्तो छ?
स्वास्थ्य क्षेत्रमा पनि हाम्रो राम्रै छ भन्ने लागेको छ हामीलाई, किनभने स्वास्थ्य क्षेत्रमा हामीले केही बजेटहरू पनि विनियोजन गरेका छौँ। बिमाका कुराहरू छन्, हामीले 1500 जति लाई चाहिँ हामीले बिमाको व्यवस्था गरेका छौँ र त्यो बिमामा पहिलो प्राथमिकता अपाङ्गता भएका क्षेत्रमा लगानी गरेका छौँ। हामीले कमसेकम पनि 400 भन्दा बढी अपाङ्गता क्षेत्रमा रहेका व्यक्तिहरूको बिमा गरेको छ भने त्यसमा पनि हामीले विपन्नहरूलाई प्राथमिकतामा राख्दै चाहिँ हामीले बिमाको व्यवस्था मिलाएका छौँ। यसै अन्तर्गत हामीले उर्लाबारी नगरपालिकाले सेवाग्राहीहरूलाई चाहिँ सेवा दिने उद्देश्यले चाहिँ एम्बुलेन्सको व्यवस्था गरेका छौँ। एम्बुलेन्समा पनि हामीले निश्चित मापदण्ड तोकेर नजिकै वरिपरि अलि टाढा नगरबाट बाहिर जाने त्यसको एउटा मापदण्ड, ऐन, नियम र कार्यविधि बनाएर नै सञ्चालन गरेका छौँ। साथै अब हामीले सबवानको पनि व्यवस्था गरेका छौँ र स्वास्थ्य क्षेत्रमा हेर्ने हो भने बालबालिका क्षेत्र, किशोर किशोरीहरू क्षेत्रमा चाहिँ अब बढी सचेत गराउनुपर्छ भनेर त्यो क्षेत्रलाई पनि ध्यान दिएका छौँ भने सामान्य अब यो सुगर प्रेसरको औषधिहरू निःशुल्क वितरण गर्ने व्यवस्था पनि मिलाएका छौँ र सुत्केरी महिला दिदीबहिनीहरूलाई अल्ट्रासाउन्ड, भिडियो एक्सरेको निःशुल्क 4 पटक व्यवस्था, त्यो पनि निःशुल्क व्यवस्था मिलाएका छौँ भने स्वास्थ्य क्षेत्रमा हामीले गर्नुपर्ने जुन जुन शीर्षकबाट जनतालाई वा सेवाग्राहीहरूलाई दिनुपर्ने, उर्लाबारीवासीलाई दिनुपर्ने सेवामा चाहिँ 80% भन्दा बढी हामीले सेवा दिन सकेका छौँ। त्यत्रो धेरै गुनासो आएको छैन। अब आउन त आउँछ, हाम्रो नजिकै चाहिँ उर्लाबारीको वडा नम्बर 3 मा प्रदेश स्तरीय मदन भण्डारी ट्रमा सेन्टर चाहिँ अस्पताल त्यहाँ छ। त्यहाँ धेरै कुराहरूको व्यवस्था पनि छ। त्यसले गर्दा स्वास्थ्य क्षेत्रका सेवाग्राहीहरूले सेवा लिने कुरा उर्लाबारी नगरलाई एकदम सहज पनि छ र अन्य पालिकाहरूका यो क्षेत्रमा भएका अन्य पालिका मिक्लाजुङ, लेटाङ, पथरी, रतुवामाईको माथिल्लो भाग र उर्लाबारी सिङ्गै, मिक्लाजुङ चाहिँ सेवा लिने चाहिँ हाम्रो उर्लाबारी नगरपालिकामै त्यो ट्रमा सेन्टर प्रदेश स्तरीय अस्पताल भएकोले धेरै सेवाग्राहीहरूलाई स्वास्थ्य क्षेत्रमा सेवा दिएको अनुभूत हामीले गरेका छौँ र प्रतिक्रिया पनि यही आएको छ अहिलेसम्म।
यहाँहरूलाई चाहिँ अब अहिलेसम्म काम गरिराख्दाखेरि अथवा तालिम अथवा लगायतका विभिन्न विषयमा चाहिँ यो चिज चाहिँ गरिदिए हुन्थ्यो भन्ने जनताहरूको चाहना कस्तो खालको देख्नुहुन्छ? यो चिज अब यो भएन भन्ने कुरा त धेरै आउँछ होइन, त्यो सँगसँगै यो चिज चाहिँ गरिदिनु पर्यो तपाईँहरूले भन्ने खालका कुराहरू कस्तो कस्तो कुराहरू आउँछन्?
अब उर्लाबारीवासीका नागरिकहरूका चाहना, आवश्यकता, अपेक्षाहरू त धेरै नै हुन्छन् रहेछन्, तर हामीले पनि उहाँहरूका अपेक्षाहरू चाहिँ पुरा गर्छौँ, हामी सेवक भएर काम गर्छौँ भन्ने एउटा प्रतिबद्धता गर्दै हामी निर्वाचित भएका थियौँ चुनाव ताकामा।
तर आवश्यकताहरू धेरै भएकोले गर्दा हामीले सबै आवश्यकताहरू परिपूर्ति गर्न त वास्तवमै राज्यको आर्थिक सङ्कटका कारणले पनि सकेको अवस्था त छैन। यो स्थानीय सरकारले मात्रै थेग्ने कुराहरू पनि अलि गाह्रै हुने रहेछ र हामीले चाहिँ स्वास्थ्य क्षेत्रमा उर्लाबारीवासीलाई दिने सेवामा धेरै कुरामा चाहिँ धेरै कुराहरूमा चाहिँ सेवा दिएकै छौँ जस्तो हामीलाई लाग्छ। गुनासो त धेरै नै सानसानो, हामीले ठुलो कुरा गर्नुपर्ने रहेनछ, सानो कुरा गर्दा पनि सेवा चाहिँ लिएको अनुभूति उर्लाबारीवासीले गर्नुहुन्छ। हामीले चाहिँ साह्रै अति विपन्नलाई काजक्रिया खर्चको व्यवस्था मिलाएका छौँ। अनि स्वास्थ्य क्षेत्रमा अति विपन्नहरूलाई केही नगरपालिकाबाट 20,000सम्मको चाहिँ हेरेर, अवस्था हेरेर केही आर्थिक सहयोगहरू गर्ने गरेका छौँ। र अन्य अब क्यान्सरका रोगीहरूलाई यी 8वटा गनिने भनेका रोगहरूको सामान्य स्थानीय सरकारले दिने सेवामा कन्जुसाइ नगरिकन हामीले सेवा दिने कुरा चाहिँ कार्ययोजना अगाडि बढाएका छौँ र यो अनुभूति पनि गरेका छौँ। किनकि विपन्न बस्ती, गाडबान, अल्पसङ्ख्यक जातिहरू, दलित, यिनीहरू चाहिँ अपाङ्गता भएका क्षेत्र, उहाँहरूलाई नै प्राथमिकतामा राखेर हामीले स्वास्थ्य क्षेत्रको कामलाई अगाडि बढाएका छौँ र बढी गुनासो चाहिँ त्यहाँबाट पनि आउन सक्छ र केही कुराहरू आफ्नो ठाउँमा यहाँ आएर राख्न नसक्ने वर्गलाई हामीले स्वास्थ्य क्षेत्रमा चाहिँ एउटा सेवा दिएका छौँ। त्यसैले हामीलाई अलिक सन्तुष्ट पनि लाग्छ कि त्यो ठाउँमा गएर हेर्दाखेरि हामीले सेवा थोरै भए पनि पाएका छौँ, हामी खुसी छौँ भन्ने कुरा प्रतिक्रियाहरू आउँछन्। त्यसैले स्वास्थ्य क्षेत्रमा भएको गरेको कामले अब सबैमा चाहिँ सन्तुष्ट बनाउन नसके पनि हामीले केही चाहिँ सन्तुष्ट गर्न सकेका छौँ होला जस्तो हामीलाई लाग्छ।
विकास भनेको सम्पूर्ण कुराहरू हुनुपर्छ, तर पनि अहिले जनताको बुझाइ विकास भनेपछि बाटोलाई मात्र बढी लिइन्छ, बाटोघाटो सडकहरूलाई बढी लिइन्छ होइन। त्यस्तो विषयमा चाहिँ यहाँहरूले कतिको काम गरिरहनु भएको छ? किन जनताले प्रत्यक्ष देख्ने कुराहरू चाहिँ तिनीहरूलाई बढी भन्दो रहेछन् होइन, र त्यसैलाई बढी फोकस गरेर देखिन्छ। मैले र पनि सुरुमा विभिन्न विषयहरू सम्पूर्ण कुराहरू हामीले जोड्यौँ पनि। विकास निर्माण कामहरू, योजना कामहरू चाहिँ कतिको रूपमा अगाडि बढेको छ, जनताहरूले कतिको चाहिँ अनुभव गरेका छन् कि हामीलाई जनप्रतिनिधि आइसकेपछि हामीले चाहिँ विकासको मुहार फेर्न पायौँ, हामीले चाहिँ विकास देख्न पायौँ भनेर कतिको अनुभव गर्न पाएका छन्?
मलाई लाग्छ वास्तवमा अघि मैले सुरुमा पनि भनेको थिएँ, यो विकासका पूर्वाधार विकासका कुरा भनेका देखिने विकास भनेको अहिलेसम्मको प्र्याक्टिसमा यो पूर्वाधार विकास होइन, संरचनाहरू, भवनहरू, यी कुराहरू रहेछन्। तर वास्तवमा चाहिँ विकास भनेको मानवीय विकास पहिलो कुरा र अहिलेको आवश्यकता हो भन्ने कुरा चाहिँ हामीले अनुभूति गरेका छौँ। र विकासको कुरामा भन्ने नै हो भने हामीलाई अहिले अघिल्लो आर्थिक वर्षमा अलि धेरै असन्तुष्टहरू थिए भने अहिले हामीले ती असन्तुष्टहरूलाई र केही आवश्यकताहरूलाई परिपूर्ति गर्दै पूर्वाधार विकासका कुराहरूमा पनि केही उर्लाबारीवासीलाई सन्तुष्ट बनाउने तर्फ उन्मुख छौँ र प्रतिक्रिया केही न केही चाहिँ राम्रै हुँदैछ, बिस्तारै हुँदैछ भन्ने प्रतिक्रियाहरू पनि पाएका छौँ।
हस्त, यहाँलाई धेरै धेरै धन्यवाद। अन्तमा यहाँका पालिकावासीहरूलाई के भन्न चाहनुहुन्छ भने भन्न सकिन्छ?
धन्यवाद। उर्लाबारी पालिकाका सम्पूर्ण आदरणीय महानुभावहरूलाई, उर्लाबारीवासीलाई हामी उर्लाबारीवासीले एकदमै माया गरेर अत्याधिक मत दिएर चाहिँ यो एउटा उर्लाबारी नगरपालिकाको अभिभावकको रूपमा जनप्रतिनिधि मलाई उपप्रमुखको रूपमा स्थापित गर्नुभएको छ र उहाँहरूले दिएको जिम्मेवारीमा चाहिँ म एकदम इमान्दार, वफादार र एउटा निष्ठा चाहिँ कुनै पनि एउटा स्वार्थको भावना नराखिकन र मैले लिएका जुन जुन मेरो क्षेत्रमा रहेका जिम्मेवारी छन् र उर्लाबारी नगरभरिको विकासमा, समग्र विकासमा प्रतिबद्धताका साथ र आफूले गरेको काम जवाफदेहीपूर्ण ढङ्गले गरेको छु र गर्छु र उहाँहरूसँग म यही अनुरोध गर्न चाहन्छु, विश्वास गर्नुहोस्, सकेसम्मको काम यहाँहरूले जिम्मा दिएको काम म इमान्दारी र जवाफदेहीपूर्ण ढङ्गले गर्नेछु र एकैचोटि विकास देखिने कुरा हुँदैन रहेछ, बिस्तारै बिस्तारै आफ्नो कार्यकालभरि इमान्दारी भएर दिएको जिम्मेवारी पुरा गर्दै जानेछु र उर्लाबारीवासीका धेरै सबैका आवश्यकताहरू धेरै हुन्छन्, तर यसलाई P1, P2 र P3 का आधारमा कार्ययोजना बनाउँदै अगाडि बढ्नेछु। धैर्य गर्न उर्लाबारीवासीलाई हार्दिक अनुरोध पनि गर्दछु र माया गर्न, सुझाव दिन पनि अनुरोध गर्दछु। र यहाँहरूले उर्लाबारीवासीले जुन आशा अपेक्षा राख्नुभएको छ, साना सानादेखि चाहिँ एउटा आशाहरू, सानसाना आशाहरू परिपूर्ति गर्नु भन्ने आशा हुँदो रहेछ। ठुलो के गर्नुपर्छ तपाईँहरूले भनेर हामीले गर्न नसकिने कुराहरू चाहिँ उहाँहरूले राख्नुभएको हुँदो रहेन रहेछ र साना कुराहरूलाई हामीले ध्यान दियौँ भने उहाँहरूका एउटा माग र चाहिँ उहाँहरूले राखेका केही कुराहरू धैर्य भएर सुनेर बुझाएर उहाँहरूलाई यसरी है भनेर जवाफ दिन सक्नु पनि चाहिँ हाम्रो एउटा दायित्व र अधिकार क्षेत्रभित्र पर्ने एउटा जवाफदेहिता हो। हामीले यसै गरेका छौँ र उर्लाबारीवासीलाई धेरै धेरै धन्यवाद पनि दिन्छु, आभार पनि प्रकट गर्न चाहन्छु। अहिलेसम्म उर्लाबारीमा धैर्य धारण शान्त भएर उर्लाबारी नगरपालिका चलिरहेको छ र हामीलाई उर्लाबारीवासीले धेरै सुझाव दिनुहुन्छ, सल्लाह दिनुहुन्छ, राम्रोसँग काम गर्दै हुनुहुन्छ, तपाईँहरू राम्रोसँग काम गर्नुहोस् भनेर दिनुहुन्छ। यो नै एकदमै अति नै राम्रो लाग्छ र ढुक्क पनि लाग्छ कि उहाँहरू हामीसँग सानसानो कुरामा आशावादी हुनुहुन्छ र उहाँहरूका अपेक्षाहरू हामी बिस्तारै नगरपालिकाको कार्यपालिकाको तर्फबाट पुरा गर्दै जान्छौँ भन्ने कुरा पनि म उर्लाबारीवासीलाई राख्न चाहन्छु। हस्त, धन्यवाद।
हस्त, यहाँलाई धेरै धेरै धन्यवाद। व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभएको छ। दर्शकवृन्द, त्यसै गरी अर्को अङ्कमा पुनः अर्को स्थानीय निकायका अर्का जनप्रतिनिधिहरूसँग कुराकानी गर्ने बाचा गर्दै बिदा चाहन्छु। हस्त, नमस्ते।